मलाई त तपाईँहरूलाई थाहा हुन्छ। उज्जवल केडी दलाल र प्रशान्त केडी दलाल पुरा त्यहाँ स्कुटर निकाल्दैछ। दलालहरू यस्तै हो। र आज मैले अहिले भर्खर एउटा के थाहा पाएँ भन्दाखेरि अब मेरो चाहिँ एउटा भाइको बर्थडे रहेछ, त्यसलाई विस गर्नु नगर्नु कुरै भएन। तँलाई गधा भाते कुकुरलाई है जन्मदिनको धेरै धेरै शुभकामना छ। अब तेरो दाइ अहिले अलिक गरिब छ, तँलाई केही दिन सक्दैन। दाइसँग भएको यो एउटा केरा हो, अब खान्छस् भने आइज है। So what's up everybody, once again welcome back to my new video. अनि आज चाहिँ शनिबारको दिन र एज युजुअल पहिला जस्तै अब हामी चाहिँ शनिबार शनिबार जहिले राइड जान्छौँ
होइन होला, के हो?
र आज पनि अब हामी राइड जाने भनेको छौँ है। अब राइड कहाँ जाने के जाने मलाई केही थाहा छैन। किन थाहा छैन भन्दाखेरि सबै प्लान हाम्रो उज्जवल भ्लग्स मेरो ठुलो दाइको हो र दाइहरू चाहिँ अब उता रत्नचोकमा मलाई कुरेर बस्नुभएको छ। म पनि यहाँ टक्क नुहाइ धुवाइ गरेर ए चिटिक्क परेर रेडी भइसकेँ। अब चाहिँ जानुपर्छ होइन। त्यही हो, माया देखाइरहनु भएको छ, अझै माया दिँदै जानु होला। मेरो यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नु होला। ऊ त्यहाँबाट एउटाले हेरेर बसिरह भागिसक्यो त्यहाँ होइन। सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नु होला र लाइकको बटन र सब्सक्राइबको बटनलाई ल्याम ल्याम झ्याम झ्याम हान्न चाहिँ नबिर्सिनु होला। म चाहिँ अब यहाँबाट निस्किएँ है त। ल अल राइट गाइस, अब चाहिँ म रेडी भएर निन्जा हट्टोडी बनेर निस्किसकेको छु। किन भन्दाखेरि अहिले चाहिँ मेरो फुल हेलमेट छैन, मेरो फुल हेलमेट उतै छ अनि यहाँ हाफ हेलमेट भएको कारणले गर्दा चाहिँ मसँग अब त्यो माउन्टहरू केही पनि छैन घरमा अहिले चाहिँ, त्यो भएर अड्काउनु मिल्दैन। निन्जा हट्टोडी अन्जन श्रेष्ठ रेडी, त्यही हो। अब म चाहिँ यहाँबाट निस्किन्छु, दाईहरू उता रत्नचोकमा कुरिरहनु भएको छ, ऊ तल छ चान्टा चान्टी बच्चाहरू। अब म चाहिँ निस्किएँ यहाँबाट है, किनकि निस्किनै पर्ने हुन्छ गाइजहरू। चट्ट सर सर ओ यहाँ छ चुन्टु चुन्टु बच्चाहरू। के छ बच्चा लोक? ल तिम्रो नाम के हो भनिदेऊ नि त नि। ल तिम्रो नाम के हो?
मैं नहीं बताऊंगा।
Gurung.
What's your name
My name is Pramila Gurung.
and what's your name?
Pramila Gurung.
अनि त्यो निक नेम के हो अरे? बोलाउनु नाम के हो अरे घरमा?
Huh?
तेरो घरमा बोलाउनु नाम के हो?
Huh?
घरमा बोलाउनु नाम के हो यसको? लकडाउन होइन? लकडाउन हो भन्न त नि। यहाँ चाहिँ हाम्रो लकडाउन ह्यान्सी भएको छ नि, ह्यान्सी लाग्छ। हेलो गाइज, do subscribe Anjan दाई भनिदिनु त।
Subscribe.
ल ठिक छ, ल चाहिँ चिउ, ल ठिक छ ठिक छ। ल अब चाहिँ म निस्किएँ, बाँकीको भ्लग चाहिँ उतै गएर आँखा साखा केही नि देखिएन, हट्टोडी हो नि त नि, फेरि म निन्जा हो नि त, निन्जाको कहाँ देखिन्छ त नि गाइसहरू। ल अब निस्किनु पर्ने हुन्छ, म अब गेट धकाल्छु किनकि बाइक निकाल्नु पर्ने हुन्छ। ल बाँकीको भ्लग चाहिँ रत्नचोक पुगेर। ल गाइस, म चाहिँ अब हाम्रो रत्नचोकमा आइसकेको छु। आज पसल छ होइन, ए के अरे आज पसल चाहिँ बन्द छ है। पहिलाको भ्लगमा पनि भन्थेँ तपाईँहरूलाई दामी दामी सर्भिसिङ गर्न बाइक बनाउनु छ भने आउँदा हुन्छ। लक्की ब्रदर्स मोटरसाइकल वर्कसप होइन, टक्क सिन्स 2005, ए के अरे 2005 सरी। र यहाँ चाहिँ अब सबैजना आइसकेको छ। म चाहिँ एज अलवेज सधैँ लेट ढिलो आउने मै हो। हेलो हेलो राजेश भ्लग के छ?
ऊ ठिक छ एकदम यार, के छ त नि खबर, कतिखेर हो त नि आएको?
आमा यता हुनुहुन्छ हाम्रो उज्जवल भ्लग्स, गर्मीमा चिसो हान्दै चिसो हाल्यो दाइ।
तिमीले
तिमीले किन्दैन के?
ल यता किन्दैन यहाँ हुनुहुन्छ हाम्रो प्रशान्त भ्लग, भ्लग गरेर पनि मोनिटाइजेसन भएर पनि छोडेर पनि डिमोनिटाइजेसन भइसकेको मान्छे हो, खतरा हो, यस्तो मान्छे भेट्टाउन गाह्रै छ। र यहाँ हुनुहुन्छ हाम्रो मिस्टर राउडी राठोड दाई। के छ दाई?
ठिक छ ठिक छ।
ठिक छ।
कति भयो?
देखिरहेको छु नि। ल अब चाहिँ हामी यहाँ आइसक्यौँ। यहाँ दाईहरूको कुराकानी होला, त्यही अनुसारले अब कता जाने मलाई केही थाहा छैन, त्यही हिसाबले अब हुन्छ। यहाँ प्रशान्त चाहिँ हाँसिरहेको छ यहीँ। ए ल ल ठिक छ ठिक छ। ल गाइज भेट्दै गरौँ होला। ल गाइज अब यहाँ चाहिँ राइड जानुभन्दा अगाडि चाहिँ एउटा हन्टिङ जाने रे। अब हन्टिङ लिएर जान्छु भने म त के हो ल के के नै हन्टिङ होला भनेर ए बरु यी दाँत देखाएर बसेको त राजेशजीले त के हन्टिङ रे, के हन्टिङ जाने रे?
त्यस्तो कुरो हुन्छ।
यता त के हन्टिङ जाने रे दाइ?
उडुस हन्टिङ जाने।
लास्टमा त उडुस हन्टिङ गर्न जाने हो रे। लौ न त्यस्तो उडुस सुडुस मार्न हन्टिङ जान्न, उडुस उता मार्न गएर फेरि आफ्नैमा सऱ्यो भने उडुसले त यहाँ टेन्सन गराउँछ। र गाइज अहिले चाहिँ हामी छौँ सबैभन्दा महँगो ठाउँ किन महँगो भन्दाखेरि पेट्रोल महँगै छ होइन दाइ? भनौँ न।
नभई नहुने।
ए नभई नहुने, भोलि एक छाक भात भएन भने काम चल्छ, तर बाइकमा पेट्रोल भएन भने केही चल्दैन। र म चाहिँ पछाडि बस्छु। यहाँ हुनुहुन्छ हाम्रो Prashant Dude, rider number 93। आमा
कैदी नम्बर हो।
कैदी नम्बर हो त्यो, राइडर नम्बर होइन। हेर्दा नि हेर्नु है, यो ट्याक्कै मान्छे पनि 5-7 जनालाई मारेर आए जस्तै छ अनुहार। ल कैदी नम्बर 93ले पनि तेल हालिसकेछ। अब हामी कहाँ जाने भनेर हिँडेको, कहाँ जान लाग्यो? जाने भनेको त उता हेम्जामातिर हो, तर अहिले हामी लेकतिर जाँदैछौँ। त्यही भएर मैले भन्थेँ नि मलाई केही थाहा छैन, दाइहरूले जहाँ लान्छन् म पछाडि बस्छु, त्यहीँ जान्छु म, टेन्सन छैन केही। सरर अब हिँडिन्छ ढ्याक्क लाएर, यस्तै छ सर लाइफ होइन। डुडु पछाडि कराइरहेको क्या हो, के भन्दै करायो, यस्तै छ जिन्दगी। आइया पछाडि पछाडि आइरहेछन्, देख्न सक्नुहुन्छ। ल त्यही हो त्यही हो। गाइज 360 डाँडा आएको, तिम्रो बाइक तान्दैन भनेर चलबल हान्थ्यो, अहिले उसको स्कुटर नतानेर ढिलो छ। अब यहाँ हेरौँ है त, यो खाल्डोमा उहाँबाट उसको स्कुटर।
हेर्न हाल है यता।
कमन दाइ, बिचबाट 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 नहाल्नु है, गर्छ फेरि। ढाडा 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 ढाडा। ओ ल लुडु सर के छ खबर? प्रशान्त ब्लग्स।
झन् यस्ता कन्टेन्ट बनाउनु
यति मात्रै त होला नि। मेरो त यार जुत्ता कि मा कि बिहान भइसक्यो यार। ए उत्सव दाईको पनि वाइट।
बसाइदियो।
म त बस्ने हो। ए sir please wait for me हबिबी, come on. ए मलाई त छोडेर गइदियो यार। बाटो त त्यस्तै रहेछ यार, बाटोले मामेन हान्छ जस्तो छ। अब त्यही हो, अल क्रेडिट गोज टु हाम्रो उज्जवल दाई। हजुर खिचिराखु दाई। ए अँ अगाडि पनि फेरि कट्यो है कट्यो। ओ डुडेको स्कुटर नि कट्यो। ल अब यहाँ अब बाटो बन्दैछ, अर्कोचोटि आउँदा चाहिँ अब यस्तो हुँदैन जस्तो लाग्यो है मलाई। This time no worries, easy. ल गाइस हामी चाहिँ साह्रै नै माथि आइसक्यौँ। कहाँ आइपुग्यौँ भन्दाखेरि यहाँ धेरै माथि आइपुग्यौँ। यहाँ हुनुहुन्छ हाम्रो नुनु ब्लग्स प्रशान्ते, यहाँ हुनुहुन्छ हाम्रो राइडर उज्जवल ब्लग्स। अनि उज्जवल ब्लग्स सफर कस्तो रहिरहेछ?
त्यो अगाडि महाकाललाई त स्कुटरले जित्यो टुँडेको गोपी हान्थ्यो।
नभने
आमा त्यस्तो डुडे होइन मक्कै भयो होला स्कुटरले तान्यो भनेर होइन कि कसो सर?
अनि मह आउनु परेन यस्तो दामी स्कुटरले ताने मह गुलियो हुनु परेन।
मह हुनु पऱ्यो कि मक्ख हुनु पऱ्यो? मह ल ठिक छ। जता गुलियो त्यतै भुलियो फेरि प्रशान्त त। आमामामा हिरो हो त। माथिबाट पानी ठटाउँदै आइरहेछ, हामी माथि जाँदैछौँ। न रेनकोट न स्याङकोट होइन, ल्याङकोट प्याङकोट हुन्छ जस्तो लागिरहेछ मलाई।
50 बाटो होइन
तनाव छ तनाव।
हामी त्यहाँ सकेर फर्केको याद छ। हो ती घरहरू बाटो
खाने।
त्यो अर्को अझै अर्को
ल गाइज अब हामी अझै माथि जाने भनेको हामीलाई अब पानीले साथ दिएन, अब के गर्ने, भाग्नुपर्ने हुन्छ यहीँबाट। जे छ जसो छ यहीँ छ। र आज मैले अहिले भर्खर एउटा के थाहा पाएँ भन्दाखेरि अब मेरो चाहिँ एउटा भाइको बर्थडे रहेछ, त्यसलाई विस गर्नु नगर्नु कुरै भएन। तँलाई गदा भाते कुकुर ल है, जन्मदिनको धेरै धेरै शुभकामना छ। अब तेरो दाइ अहिले अलिक गरिब छ, तँलाई केही दिन सक्दैन। दाइसँग भएको यो एउटा केरा हो, अब खान्छस् भने आइज है। र यहाँ चाहिँ दुईजनाको चाहिँ दह्रो फोटोसुट चलिरहेको होइन,
कुन पहिलो पहिलो उस छ क्या ठुलो हजुर हुन्छ
म चाहिँ हेरे हेरै छु। अब के गर्नु यस्तै छ, तर भ्यू चाहिँ दामी देखिन्छ है यहाँबाट है। हरिप छ हरिप छ। यो एरियामा सिटी एरिया, त्यसपछि ताल, त्यसपछि यता भिलेज भाइब्स।
ए जाऊ के जाऊ केटी दलाल
तेरो बाउ केटी दलाल, हेर्नुहोस् केटी दलाल, केटी दलाल गरेर किनेको चस्मा,
बात तो सही है।
मैले सिकेको थिएँ, म भन्छु, म बोल्छु हेर्नु।
टी सर्ट। ओ म बोल्छु रे ल।
सबैलाई नमस्कार।
नमस्ते अंकल जी।
हजुरहरू पोखरा आउँदै हुनुहुन्छ भने, हजुरहरू चाहिँ सिङ्गल आउनु हुँदैछ भने प्लिज नेवा अञ्चललाई कन्ट्याक्ट गर्नु होला।
मलाई त नदेखा है अहिले।
रात चाहिँ तपाईँको एक्लै काट्न गाह्रो हुन्छ, त्यही भएर यो चाहिँ केटी दलाल हो।
यसले चाहिँ केटी मिलाइन्छ वान।
ए यो होइन, आफै दलाल हो, मलाई दलाल अनुहार हेर्नु न को दलाल जस्तो दिन्छ, म त सोझो शरीफ दिन्छु, दलाल हेर्नु न दलाल।
मास्क लगाएर कसले अनुहार लुकाइराखेको।
ल ल को हो दलाल? म देखिन्न, यता देखिन्छ दलाल। अर्को दलाल हेर्नु न यहाँ,
टाइटलले त्यही राखेर हाला कि केटी दलाल।
केटी दलाल प्रशान्त भ्लग, यता हेर न दलाल।
अनि टु बी अनेस्ट होइन, तस्बिर आफै बोल्छ भने जसरी हजुर आफै निर्णय गर्नु, कसले चाहिँ पुरा केटी मिलाउँछ त्यो कमेन्ट हान्नु, कमेन्ट हान्ने बित्तिकै हजुरलाई तपाईँको रेट चाहिँ आइहाल्छ कि है।
अहिलेसम्मको भलक हेर्नु होइन, एउटा केटी फ्री।
जस्तो मान्छे त्यस्तै सोच। म अब शरीफ छु, मेरो सोचमा यस्तो कहिले आउँदैन, यस्तो चोरफटाहरूको दिमागमा त्यस्तै त्यस्तै हुन्छ।
त्यस्तो भनेको त
ए यहाँ अर्को त यता एउटा फेरि मेन हो,
सुन न सुन, त्यस्तो भनेको त फेरि मास्क खोलेर भल गरेका कि।
तपाईँको बोलीबाटै थाहा हुन्छ को चोर को फट्टा को दलाल होइन, सबै देखिन्छ।
जबरजस्तीको सोच भने यसो तपाईँहरूलाई थाहा हुन्छ को चोर को फिटा को दलाल रे।
ल ए पानी पऱ्यो कि झर दलाल छ
ए अर्को दलाल साहब बनायो,
दलाल।
मेन दलाल यतै रजत दलालको भाइ मेन दलाल।
ल।
आइया यस्तै छ जिन्दगी, के गर्नु,
यसमा त लास्टै अप्ठ्यारो हुन्छ, घाम लाग्दै गर्नु।
दलालहरू यस्तै हो।
आइज दलाल, आइज दलाल, आइज दलाल,
ए दाइले मलाई डर हिँड्दैन। ए भयो क्या दाइ, भयो।
आइज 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 क्या आइज।
कति कति हिँड्नु नि म। मलाई यहाँ देख्न सक्नुहुन्छ, म माथि सास्ती भयो। ल बाइकमा बस भन्ने अनि बस लागेन नि। अब त बसिहालेँ नि म, अब त बसिसकेपछि त होइन टेन्सनै भएन मलाई। के गर्नु, यस्तो राम्रो सुन्दर भ्यू छाडेर जानु पर्यो। अब आजकल खै धेरै वर्षपछिको ग्यापले होला भ्लग पनि बनाउनु खोजिरहेको, के भइरह टेन्सन भइरह मलाई। तर जे छ ठिक छ है। यता अब यो यस्तो एरियाहरूतिर चाहिँ मलाई एकदम आनन्द रमणीय मन लाग्छ है, एकदमै रमाइलो हुन्छ कि जे होस्। हावापानी पनि एकदमै स्वच्छ, एकदमै सफा है, मेरो मन जस्तै।
Are you comedy me?
सहर भनेको धुलो मैलो हुन्छ, हाम्रो उज्जवल भ्लग र प्रशान्त भ्लग जस्तै
ये बड़ी अच्छी बात कही आप।
यस्तै त हो कि कसो छ दाइ?
मलाई थाहा होला।
मलाई त थाहा भइहाल्छ नि दाइ, ल्याङठ्याङ ल्याङठ्याङ गर्दै फ्यान्ट्याङ फ्यान्ट्याङ गर्दै जानै पर्ने हुन्छ, के गर्नु, यस्तै छ जिन्दगी। अब लागे म त खोलै खोला तिरै तिर चौतारी र भिरै भिर। म त गीत पनि गाइदिउँ कि क्या हो है, कुन गीत गाइदिउँ त नि? मी टु that बाटोमा भेटेको केटी, नक्कली मोरी तिमीलाई मायाको डोरी बाँधी लाने छु भटभटेमा सर र, तिमी आएदेखि हेर मेरो जिन्दगी एक्लो रहेन। होइन, पानीले लाटिरहेछ, भाग्नुपर्छ अहिले। लेक साइड पनि यस्तो टाइम देखेको छ यहाँबाट, अब गोप्रोमा देखिएको छैन होला। हो दिउँ न होइन। ल गाइजहरू, अब भ्लगको चाहिँ बिचको पार्टहरू हरायो, के भयो भन्दाखेरि अब बिचमा चाहिँ यहाँ अब सिटी स्क्वायरमा प्रोग्राम पऱ्यो के अरे टिभीएसको, सो प्रोग्रामतिर आएँ म। प्रोग्रामको चाहिँ मैले केही भिडियो खिचिनँ किनकि मेरो भ्लगसँग यो कुनै पनि तालुका छैन। सो अब चाहिँ मेरो भ्लग चाहिँ यही इन्ड गर्नु पर्ला जस्तो लागिसक्यो है। ऊ दाईहरू उहाँ ऊ उज्जवल केडी दलाल र प्रशान्त केडी दलाल पुरा त्यहाँ स्कुटर निकाल्दैछ, मिस्टर दलाल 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 स्क्वायर। ल ए स्कुटर चोर्यो चोर्यो यो प्रशान्त दलालले हेर्छ। ल त्यही हो गाइस, अब चाहिँ सकियो है। यस्तै यस्तै दामी दामी भ्लगको लागि मलाई सब्सक्राइब गर्नु होला। यो चाहिँ भन्दै आज म यस भ्लगबाट यहीँ बिदा लिन चाहेँ। किन चाहेँ भन्दाखेरि किनकि म त अब दिनभरि त्यहाँबाट झर्न पाएन, फोन आयो ल सर हजुर आउनै पर्छ भनेपछि अब आउनै परिहाल्यो।
नहीं नहीं नहीं, नहीं सालुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
अब के गर्ने है, यस्तै छ जिन्दगी।